कला, साहित्य, संगीत, मनोरञ्जन, शिक्षा, स्वास्थ्य, राजनीतिक लगायत सामाजिक विकृति विसङ्गति विरुद्धको साझा चौतारी श्याम घिमिरे युट्युब च्यानल।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला।
जिल्ला समन्वय समितिका प्रमुख आदरणीय सर पीताम्बर शर्मा भूषालज्यू, तीनवटा नगरपालिका र गाउँपालिकाको प्रमुख उपप्रमुखज्यूहरू, अतिथिको रूपमा आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूमा आजको यस कार्यक्रममा जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको प्रचलित कानुनद्वारा नेपाल प्रहरीलाई तोकिएको जिम्मेवारी पूरा गर्ने सन्दर्भमा नेपाल प्रहरीले सम्पादन गर्ने विविध किसिमका गतिविधिहरूलाई जनता केन्द्रित र साबिकको भन्दा अझ प्रभावकारी बनाई समाजको तल्लो तहदेखि नै शान्ति सुरक्षा, अपराध, विभिन्न किसिमका चाहिँ कुप्रथा कुप्रचलनहरूलाई जरैदेखि उन्मूलन गर्ने उद्देश्यले सम्पूर्ण व्यक्ति, सम्पूर्ण सङ्घ संस्था, यसमा चाहिँ सरकारी निकाय, गैर सरकारी निकाय, सामाजिक सङ्घ संस्था समेटी चाहिँ यसलाई एउटा अपनत्व कायम गर्ने उद्देश्यले शान्त, सभ्य र सुसंस्कृत समाज निर्माणको लागि मिति 2075 साल कार्तिक 11 गते यो देशको 77वटै जिल्लामा चाहिँ एकैपटक यसको समुद्घाटन भएको थियो र समुद्घाटन भए पश्चात चाहिँ क्रमिक रूपमा आजको दिनसम्म समुदाय प्रहरी साझेदारी कार्यक्रम देशभरि नै चल्दै आएको छ र यसको अवधारणा अन्तर्गत हालसम्म देशभरिका 77वटै जिल्ला, 753 पालिका, 6753 वडा र टोल एवं विद्यालय गरी करिब 25,000को हाराहारीमा चाहिँ विभिन्न किसिमका समितिहरू गठन भई अहिले चाहिँ यो अपराध नियन्त्रण र शान्ति सुरक्षाको खातिर क्रियाशील नेपाल प्रहरी चाहिँ क्रियाशील रहेको र यसमा आबद्ध जुन साझेदार सङ्घ संस्था, व्यक्ति, निकायहरू हुनुहुन्छ उहाँहरू समेत प्रहरीसँग सक्रिय रूपमा सहभागी हुँदै आएको चाहिँ अवस्था चाहिँ म जाहेर गर्न चाहन्छु। यसै गरी यस अवधारणा अन्तर्गत चाहिँ विशेष गरी लागु औषधको नियन्त्रण, साइबर अपराधको चाहिँ नियन्त्रण गर्ने, लैङ्गिक हिंसा, घरेलु हिंसा, यो अवैध मदिरा उत्पादन बेचबिखनको नियन्त्रण गर्ने, ट्राफिक नियमको पालना गराउने र सडक सुरक्षा अवधारणालाई चाहिँ सचेतना चाहिँ अभिवृद्धि गर्ने, आत्महत्या रोकथाम, मानव बेचबिखन, जबरजस्ती करणी नियन्त्रण, बेसिक सेक्युरिटी जुन एउटा व्यक्तिले चाहिँ आफ्नो आफ्नो सेल्फ सेक्युरिटीको लागि चाहिँ के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ, के कस्ता कुरामा सचेत हुनुपर्छ भन्ने जुन आधारभूत सुरक्षाका चाहिँ अवधारणाहरू थिए त्यो अवधारणा, त्यसपछि समुदाय र प्रहरीको बिचमा चाहिँ अपराध नियन्त्रण, शान्ति सुरक्षाको लागि सूचनाको आदान प्रदान कसरी गर्ने र सामुदायिक कार्यमा कसरी सहभागी हुने, समुदाय र प्रहरीले चाहिँ कसरी सामुदायिक कार्यमा चाहिँ हातेमालो गर्दै अगाडि बढ्ने र विभिन्न किसिमका अन्य जुन स्थानीय आवश्यकता अनुसारका चाहिँ क्रियाकलापहरू हुन्छन् त्यसलाई चाहिँ कानुनको परिधिभित्र रहेर कसरी सामञ्जस्यतापूर्ण ढङ्गले कार्य सम्पादन गर्ने भन्ने उद्देश्यले जनचेतनामूलक प्रशिक्षण, प्रचार प्रसार, सामुदायिक गोष्ठी, विद्यार्थी केन्द्रित प्रशिक्षण तथा अवलोकन इत्यादि मार्फत बढीभन्दा बढी जनसहभागिता गराई शान्ति सुरक्षा कायम गर्ने तथा आपराधिक क्रियाकलाप एवं विकृति विसङ्गतिलाई जरैदेखि उन्मूलन गराउने प्रयास चाहिँ यो समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत रहँदै आएको छ। अब हाम्रो जिल्लाको हकमा यो अवधारणा अनुसार चाहिँ हाम्रो जिल्लामा पनि जिल्ला स्तरीय समिति, 6वटै पालिका स्तरीय समिति, यसै गरी 61वटै वडामा वडा स्तरीय समिति र हालसम्म 167वटा टोल समिति, 114वटा विद्यालय स्तरीय समिति गरी कुल 349वटा चाहिँ समुदाय प्रहरी साझेदारी समितिहरू गठन भई हाम्रो जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय लगायत जिल्लाभरि रहेका अन्य प्रहरी जुन मातहत हाम्रा इकाइहरू छन् ती इकाइहरूबाट चाहिँ दैनिक रूपमा विभिन्न किसिमका चाहिँ गतिविधिहरू अहिले सञ्चालन हुँदै आएको छ। जसमा चाहिँ यो कार्यक्रमको जिल्लामा उद्घाटन भएर जुन 75 साल कार्तिक 11 गते उद्घाटन भयो, त्यो।
कार्यक्रम पश्चात यो पौष महिनासम्म चाहिँ हामीले विभिन्न किसिमका 1760वटा कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसकेका छौँ। र समुदाय प्रहरी साझेदारी अवधारणामा विशेष समाजको तल्लो तहमा केन्द्रित गरेर चाहिँ क्रियाशील, यसलाई चाहिँ क्रियाशील गराइएको छ। भनेको हाम्रो चाहिँ तल्लो तह समाजको जुन टोल स्तरसम्म, त्यहाँको चाहिँ वडा स्तरसम्म, त्यहाँको चाहिँ रहेका विद्यालय स्तरसम्म चाहिँ यो कार्यक्रमलाई केन्द्रित गराई त्यहीँबाट चाहिँ सुरक्षा सम्बन्धी, अपराध सम्बन्धी सचेतनाहरू अभिवृद्धि गर्ने र जिल्लालाई चाहिँ शान्ति, सुरक्षा एवं अपराध रहित बनाउने चाहिँ जुन एउटा अभिप्रायले यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। यस कार्यमा चाहिँ र यो अवधारणालाई कार्यान्वयन गर्नलाई चाहिँ हाम्रो जिल्लामा रहेका छवटै जुन स्थानीय तहहरू छ, यो स्थानीय तहहरूबाट हामीलाई चाहिँ भरपुर सहयोग प्राप्त भएको छ। हामी नियमित रूपमा चाहिँ स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय बासिन्दा लगायत स्थानीय तहको कार्यालय, कार्यपालिकाको चाहिँ सदस्य प्रमुखज्यूहरूसँग नियमित चाहिँ सम्पर्कमा रहेर उहाँहरूसँग सरसल्लाह लिएर उहाँहरूसँगै पनि कतिपय कार्यक्रमहरू सँगसँगै गरेर र विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वयात्मक रूपमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेछौँ। र यो कार्यक्रम, यो अवधारणा सफल पार्नको लागि यहाँको छवटै स्थानीय तहबाट जुन एउटा उल्लेखनीय सहयोग चाहिँ नेपाल प्रहरीलाई प्राप्त भएको छ, त्यो सहयोगलाई चाहिँ प्रशंसा गर्दै यो अहिलेको चाहिँ अवधारणालाई चाहिँ सफल बनाउन स्थानीय तहले जुन क्रियाशीलता देखाएर उल्लेखनीय भूमिका, एकदम उल्लेखनीय योगदान चाहिँ पुर्याएको छ। यो उल्लेखनीय योगदान पुर्याए बापत यो जुन हाम्रो प्रहरीसँगको साझेदारीलाई उच्च मूल्याङ्कन गर्दै नेपाल प्रहरीको चाहिँ सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट प्रशंसा पत्रद्वारा चाहिँ सम्मानित गर्ने जुन एउटा निर्णय भएर अहिले देशभरि नै चाहिँ प्रशंसा पत्रहरू पुगेको छ र हाम्रो अर्घाखाँची जिल्लामा पनि छवटै स्थानीय तहको चाहिँ कार्यालयको नाममा प्रशंसा पत्रहरू प्राप्त भएको छ। त्यही प्रशंसा पत्र आज हामी स्थानीय तहको चाहिँ प्रमुखज्यूहरूलाई हस्तान्तरण गरेर चाहिँ यो कार्यक्रम सम्पन्न गर्नेछौँ।
अधिकारीज्यूमा हार्दिक अनुरोध गर्दछु। पत्र ग्रहण गरिदिनु हुन भूमिका स्थान नगरपालिकाका नगर प्रमुख रेशम थापाज्यूमा हार्दिक अनुरोध गर्दछु। पत्र ग्रहण गरिदिनु भएकोमा, हस्तान्तरण गरिदिनु भएकोमा प्रमुख छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलज्यूमा हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र ग्रहण गरिदिनु हुन मालारानी गाउँपालिकाको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी गौतमज्यूमा हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र ग्रहण गरिदिनु हुन मालारानी गाउँपालिकाको तर्फबाट कार्यकारी सदस्य जुना घिमिरेज्यूमा हार्दिक अनुरोध गर्दछु।